सहकारीले 30,000 भन्दा धेरै जनताहरूको चाहिँ पैसा ठगेका छन्, लुटेका छन्। जबसम्म यी सबै जनताहरूको पैसा फिर्ता गराउँदैन तबसम्म हाम्रो आवाज निरन्तर रहिरहन्छ। प्रहरी प्रशासन उनीहरूको हातमा, अदालत उनीहरूको हातमा, मिडिया कर्मीहरू सबै उनीहरूको हातमा छन्। उनीहरूको कब्जामा रहेको कारणले गर्दा उनीहरूलाई डरै छैन।
अध्यक्ष अनि ऊ बुढो भएर उसलाई मुद्दा हाल्यौँ न, ऊ युकेमा फरार छ।
लगभग तपाईँको पैसा कति भन्न मिल्छ, कति फसेको छ?
मेरो त धेरै छैन, 3 लाखसम्म छ त्यहाँ।
सल्लेरीमा हो पैसा मेरो भतिजाको जेठी सासूको ठुल्यामा सासूको छोरा।
हजुर।
त्यो सल्लेरीको त सल्ली त के गर्नु भनेको दैनिक पैसा उठाउने मान्छे कहाँ छ? त्यो पनि तुरुन्त आइज बहिनी नानी आइज त्यहाँ तुरुन्त। विक्रम ठाकुरलाई हामीले मुद्दा हालेको विराटनगरमा सरुवा पठाएर आनन्दसँगले बसिराखेको छ।
दर्शक मित्रहरू, यति बेला म धरानको केन्द्रबिन्दु लोकतान्त्रिक चौतारी परिसरमा छु र यहाँ मङ्सिर 18 गतेदेखि अनिश्चितकालीन धर्ना भनेर बसिरहनु भएको छ। दैनिक रूपमा दिउँसो 3 बजेदेखि बस्नुहुन्छ र धरानमा समस्या रहेको समाधानको निम्ति आवाज बनिएको छ। अनिश्चितकालीन धर्ना 2081 मङ्सिर 18 गते मङ्गलबारदेखि भनिएको छ। सहकारीको पैसा फिर्ता गर भनेर मुख्य नारा राखिएको छ र बाटोको नाममा भएको घर जग्गा रोक्का फुकुवा गर, सट्टा भर्न नपाएको घर जग्गा रोक्का फुकुवा गर, एयरपोर्टको नाममा रोक्का भएको घर जग्गा फुकुवा गर, बस पार्क जग्गा बस पार्कको विवाद समाधान गर भनिएर जम्मा 12वटा सहकारीको नाम पनि उल्लेख गरेको छ। त्यसमा एकमा छ सल्लेरी सहकारी, दुईमा छ बरा सहकारी, तिनमा छ श्रेया सहकारी, चारमा छ सयपत्री सहकारी, पाँचमा छ लुना सहकारी, छमा छ चिरञ्जीवी सहकारी, सातमा छ जगेरा बचत सहकारी, आठमा छ सुम्निमा बचत सहकारी, नौमा छ दृष्टि बचत सहकारी, दसमा प्रकृति बचत सहकारी, 11मा झरना बचत सहकारी र 12मा चेतना बचत सहकारी। यसरी एक दर्जन सहकारीको नाम समेत रहेर मङ्सिर 18 गतेदेखि उहाँहरू धरना बसिरहेको छ र म उहाँहरूसँग कुराकानी गर्छु र यसलाई नेतृत्व गरिरहनु भएको छ अगुवा विगत वर्षदेखि नै धरानको विभिन्न व्यथितिहरूमा अगुवाई गर्दै आउनुभएका राजेश किम्बुङ अनि उहाँको सहकारी मित्रहरू पनि साथमा देखिरहेको छु। म उहाँहरूसँग कुराकानी गर्छु। राजेशज्यू, स्वागत छ तपाईँहरूलाई, सम्पूर्ण स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार। धन्यवाद, नमस्कार।
नमस्कार।
तपाईँहरू विगत 18 गतेदेखि यो धरना बसिरहनु भएको छ। मान्छे थोरै छ, तर अन्यायमा परेकाहरू के तपाईँहरू चारजना मात्र हो त?
यसमा यस्तो छ, हामी मङ्सिर 18 गते निरन्तर धरना छौँ, मान्छे कम छौँ, तर हाम्रो मुद्दा भनेको धराने जनता 40,000 भन्दा धेरैको दुःख पीडा समस्यालाई बोकेर चाहिँ हामी भानुचोकमा धरना दिइरहेका छौँ।
हजुर हजुर
र के हो भन्दाखेरि मान्छे कम्ती र धेरैसँग महत्त्व रहेन, यहाँको मुद्दा के हो भन्ने कुरा हो।
हजुर।
र म के भन्छु भने यी 40,000 भन्दा धेरै धराने जनताहरू सिधा सादा इमान्दार भइदिए है, कोही लाटालाटी भइदिए, कोही चाहिँ भ्रष्ट पार्टीको दास र नोकर भएको कारणले गर्दा बोल्न नसकेको कारणले गर्दा आज उहाँहरूको आवाज चाहिँ आज हामीले यहाँ भानुचोकमा उठाइदिइरहेका छौँ।
जस्तै यहाँनिर 12वटा सहकारीको नाम समेत राख्नु भएको छ होइन, यो 12वटा सहकारी धरानभित्रकै हो सबै?
हजुर, यो सबै धरानभित्रकै सहकारी हो।
सबै धरान।
यति अहिलेसम्म हाम्रोमा 12वटा सहकारीको चाहिँ नाम आएको छ होइन।
हजुर हजुर।
अरूले हेलो यो सहकारीबाट हाम्रो पैसा दिएन, यो सहकारीबाट भएको भन्दै यहाँबाट चाहिँ 12वटा सहकारीले चाहिँ हामीलाई भनेको कारणले गर्दा आज हामीले 12वटा सहकारीले 30,000 भन्दा धेरै जनताहरूको चाहिँ पैसा ठगेका छन्, लुटेका छन्। यसको संरक्षण गर्ने काम चाहिँ पार्टीका शीर्ष नेताहरूले गरेका छन्, जुन पार्टीका शीर्ष नेताहरूले गरेका छन्, जसलाई हामीले जिताएर पठायौँ। त्यो कारणले जसरी हुन्छ यो पैसा चाहिँ फिर्ता गराउनु पर्छ। जबसम्म यी सबै जनताहरूको पैसा फिर्ता गराउँदैन तबसम्म हाम्रो आवाज निरन्तर रहिरहन्छ। चाहे हामी खोटाङ जाउँ, चाहे हामी पोखरा जाउँ, चाहे काठमाडौँ जाउँ, चाहे विराटनगर जाउँ, यो आवाज बन्द हुने छैन। जहीँ पनि यी समस्याको आवाज हामी उठाइ नै रहन्छौँ।
जस्तै सहकारीको पैसा ठगेको भनेर यति बेला रवि लामिछानेलाई लगभग लगभग 90 दिनको हिरासतमा राखिएको छ, 90 दिन बित्न आँटिरहेको छ। रवि लामिछानेलाई कारवाही गरिए जस्तै धरानमा रहेका मात्र होइन, नेपालभित्र यस्ता सहकारी ठगीहरू धेरैजना छन्, पीडितहरू धेरैजना छन्। अब तिनीहरूलाई चाहिँ सरकारले किन कारवाही नगरिएको होला, तपाईँहरूलाई के लाग्छ?
अब कारबाही नगरेको मुख्य कारण भनेको चाहिँ अब पार्टीका शीर्ष नेताहरू जसलाई हामीले जिताएर मन्त्री प्रधानमन्त्री बनायौँ नि, उनीहरूले चाहिँ के हो भन्दाखेरि देश र जनताको हित कहिले पनि चाहँदैन। यो जनताहरूलाई गरिब बनाउनुपर्छ, यी लाटालाटीहरूलाई ठगेर लुटेर खानुपर्छ, यी टाटा बाटा भनाउँदाहरू हाम्रो दास र नोकर हुन्। यो बुझेको कारणले गर्दाखेरि उनीहरूले संरक्षण गरिराखेका छन्, अझै उनीहरूको हौसला बढाउने काम गरिराखेका छन्। प्रहरी प्रशासन उनीहरूको हातमा, अदालत उनीहरूको हातमा, मिडिया कर्मीहरू सबै उनीहरूको हातमा छन्। उनीहरूको कब्जामा रहेको कारणले गर्दा उनीहरूलाई डरै छैन। अब हामी चाहिँ धरानबाट जाग्दैछौँ र जगाउँदैछौँ। अब हामी लाटालाटी छैनौँ, हामी अब अन्याय अत्याचार सहँदैनौँ, अन्याय अत्याचार सहनु पाप हो भनेर चाहिँ हामी यहाँ लागिरहेका छौँ। र यो जुन नेपालमा यस किसिमको षड्यन्त्र तरिकाले नथाहा पाउने तरिकाले लुट्दै आएको त 2052 सालदेखि रहेछ, 56 साल, 57 साल है, त्यहाँबाट 60, 62, अहिले 70, 72, अहिले 81 साल हुँदासम्म त कति हो कति लुटेर खाइरहेको अवस्था छ। 3 खरब भन्दा धेरै पैसा लुटिएको भन्ने एउटा गाई गाई समाचारहरू आइरहेका छन्। त्यो कारणले हिजो जनताहरू बोलिदिएको भए, हिजो हाम्रा अग्रजहरूले बोलिदिएका भए, हिजो टाठा बाठाहरूले बोलिदिएका भए आज यसरी सजिलैसँग हामी लाखौँ जनताहरूलाई लुटेर खाने थिएन। अब हामी फेरि चुपचाप बसियो, सहेर बसियो, यी भ्रष्ट पार्टीहरूको दास र नोकर भएर बसियो भने फेरि भोलि हाम्रो सन्तति, हाम्रो छोराछोरीहरूलाई पनि यसरी नै यिनीहरूले लुटेर खानेछन्। त्यही कारणले गर्दाखेरि अब हामी यो आवाज उठाइरहन्छौँ। अब हामी सहँदैनौँ। कसरी हुन्छ यी लुटतन्त्र, ठगतन्त्रहरूको, यी ठगीहरूको हामी अन्त गरेरै छाड्छौँ भनेर चाहिँ हामीले कम्मर कसेर चाहिँ आज हामी यो भानु चोकमा धरना दिइरहेका छौँ।
जस्तै यो धर्ना दिँदैमा उनीहरूलाई कारवाही हुन्छ भन्ने आधार के छ? धर्नालाई के यहाँको स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारले सुनाइ भएको छ यो 18 गते बिचमा के छ?
अब आधार के छ भन्दाखेरि धराने जनताहरू चुपचाप लाटालाटी जस्तो भएर बसेको कारण, विभिन्न भ्रममा परेर बसेको कारण आजसम्म पैसा फिर्ता गराएको छैन। हिजोबाट कराउँदै आएका धरानका 30,000 भन्दा धेरै जनताहरू आज यो भानु चोकमा उत्रेको भएदेखि आजको भोलि पैसा फिर्ता हुन्छ, आजको भोलि पैसा फिर्ता हुन्छ। तर के छ भन्दाखेरि हामी सिधा सादाहरूलाई पार्टीको कब्जा छ, पार्टीले आफ्नो कब्जामा लिएको कारण नबोल भन्दा बोल, नबोल नभन्दा नबोल भएको कारणले गर्दा हो। जनता जनार्दन हो, जनतामा यति धेरै शक्ति छ, यदि ती जनताहरूले कुरा बुझिदिएको भए आज यो देश विश्वको सबैभन्दा गरिब राष्ट्र हुँदैन थियो। आज यो देशका जनताहरूले बुझिदिएको भए यो देश आज जापान, कोरिया भन्दा विकसित राष्ट्र भइसक्थ्यो। यो देशका जनताले सुख, शान्ति र समृद्धि पाउँथे। यो देशका जनताहरूले 45 डिग्रीको तापक्रममा खाडी राष्ट्रमा पसिना बगाउनु पर्दैन थियो। त्यो कारणले अब हामीले जनतालाई जगाउँदैछौँ, जनतालाई सचेत बनाउने कामहरू गरिरहेका छौँ।
जस्तै स्थानीय सरकार यति बेला मेयर हर्क साम्पाङ स्वतन्त्र व्यक्ति हुनुहुन्छ, उहाँले त दलगतले डर नदिएको होला, उहाँले पनि केही न केही कारवाहीको दायरामा ल्याउन सक्थ्यो होला। के छ यो विषयमा उहाँको सुनाइ भएको पनि ध्यान आकर्षण भएको छ?
म अलिकति यसको विषयमा के भन्न चाहे भन्दाखेरि अब मेयर साहबले जसरी अरू कुराहरूमा वडा अध्यक्षहरूलाई दबाब दिइराख्नु भएको छ, र यो सहकारीको विषयमा पनि उहाँले त्यसरी नै दबाब दिनुपर्छ र कार्यपालिका बैठकमा उहाँले यी सहकारी 12वटा सहकारीहरूलाई सङ्कटग्रस्त घोषणा स्थानीय सरकारले गर्नुपर्छ र सकेसम्म जनताहरूको पैसा फिर्ता गराउनुपर्छ भनेर हाम्रो एउटा चाहना छ। र हामी यसरी बसिरहँदा यदि उहाँहरूले जवाबदाहिता भनेको के हो, मेरो काम कर्तव्य के हो भनेर स्थानीय सरकारहरूले बुझेको छ भने आज हामीलाई आएर यहाँ प्रश्न गर्नुपर्छ र यसको समस्याको समाधान गर्नतिर लाग्नुपर्छ। यदि उहाँहरूले यी जवाबदेहिता के हो, हाम्रो ऊ के हो भन्ने कुरा बुझ्नु भएको छैन भने उहाँहरू पक्कै पनि आउनुहुन्न भन्ने चाहिँ मैले बुझेको छु।
अब कतिपय ठुला रकम भएका व्यक्तिहरू, जो अलिकति सक्षम व्यक्तिहरू जसको पैसा फसिएको छ, उहाँहरूलाई जग्गा भिडाएको छ अथवा जग्गाबाट असुल गरिएको छ भन्ने कुरा पनि आइरहेछ होइन। जग्गा भनेको फेरि पनि विशेष गरी सहकारी डुब्नुमा जग्गामा लगानी गरेर सहकारी डुबेको भन्ने कुरा आइरहेछ। फेरि त्यो जग्गामा उहाँहरूले नाफा राखेर नै त्यो जग्गाहरू भिडाएको भन्ने कुरा छ। एकातिर थोरै पैसा हुनेहरूको पुँजी उहाँहरूले ब्लक गरिदिनु भएको छ, अर्कोतिर फेरि त्यो पैसा चाहिँ जग्गामा लगानी गरेर उहाँहरूले नाफादेखि नाफा गरिरहेको अवस्था छ। अब यसरी मारमा परेका व्यक्तिहरूको पैसा जसले लगानी गर्न सक्यो उसले जग्गा मार्फत भए पनि असुलियो, जो जग्गा किन्न नसक्ने अवस्था छ उनीहरूको पैसा चाहिँ डुबिरहेको अवस्था छ। यो अवस्थामा चाहिँ कसरी समाधान हुन्छ होला?
यसको समस्याको समाधान भनेको सम्बन्धित निकायहरूमा छ। र म के भन्छु भने जुन जग्गाहरू भिडाइयो, खाए खा नखाए के भने जस्तो यिनीहरूले 10 लाखको 10 लाखमा चलिरहेको जग्गालाई 20 लाख 25 लाख भनेर बेचिरहेका छ। यो माफियाहरूसँग मिलेको हो भन्ने कुरा चाहिँ हामीलाई बुझेका छौँ। है, उता फाइदै फाइदा लियो, उता बरु त्यो पैसाले पैसा फिर्ता गराइदिएको भए हुन्थ्यो नि त।
हो।
है, भूमाफियाहरूसँग मिले अनि त्यो पीडितलाई दिने पैसा चाहिँ उता भूमाफियालाई दिए अनि 10 लाखको जग्गालाई 20 लाख 25 लाखमा बेचे। यो एउटा सानो उदाहरण हो। त्यसमा पनि फेरि पीडितमाथि पीडित, उनीहरूलाई फाइदै फाइदा, माफियाहरूलाई यसरी फाइदा पुर्याउने काम गरिरहेको छ। त्यो कारणले अब हामी यसको विषयमा हामी कुनै पनि पछाडि हट्दैनौँ र यी षड्यन्त्रमा हामी फस्दैछौँ। हामी यो तरिकाले जानुपर्छ भनेर लागिरहेछ।
अब यसरी धर्ना मात्र दिँदाखेरि कहिलेसम्म तपाईँहरू धर्ना दिनुहुन्छ? यो त अब अनिश्चितकाल रूपमा जाने भन्ने कुरा पनि गर्नुभएको छ, केही निश्चित अवधि तोक्यो भने हुन्छ होला, के छ?
अब यसको निश्चित छैन। अब यो धरना भनेको चाहिँ यस्तो अनिश्चित काल भनिसकेपछि जबसम्म यी धरानको समस्याहरूको समाधान हुँदैन तबसम्म, जबसम्म हामी बाँचिरहन्छौँ तबसम्म छोड्नेवाला छैनौँ। मैले भनिसकेको छु, कि त काठमाडौँ जाउँ, कि त विराटनगर जाउँ, या त पोखरा जाउँ, जहीँ गए पनि बाँचुन्जेल हामी यो आवाज उठाइरहन्छौँ। अब हामी छोड्नेवाला छैनौँ। आनन्दसँग बसेर यी फटाहरूलाई हामी गरेर खान दिनेवाला छैनौँ।
सडकमा यसरी धर्ना दिँदैमा कसरी चाहिँ हुन्छ? फेरि फेरि मैले क्वेसन दोहोऱ्याएँ होइन। अब तपाईँहरू
धर्ना हुन्छ। अब सुन्नुहोस्, म चाहिँ के भन्छु भने यो धर्ना हामी यहाँ भानुचोकको बिच बाटोमा आएर यहाँ बसिरहेका छौँ। यदि जवाबदाहिता छ भने स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकारले सोध्नुपर्छ कि पर्दैन कि तपाईँहरूको के दुःख पीडा छ, समस्या छ, हामी समाधान गर्छौँ। हामी भनेको यहाँको अभिभावक हो, हामी एउटा जिम्मेवारी छ, हामीले जवाबदेहिता एउटा हामीले वहन गर्नुपर्ने छ भनेर आउने कि नआउने त? त्यो कारणले गर्दाखेरि अब हामीले अदालतमा जाउँ, हाम्रो माग पुरा भएन, प्रहरी प्रशासनमा जाउँ, हाम्रो माग पुरा भएन, हामीले सम्बन्धित निकायतिर जाउँ, हाम्रो माग पुरा भएन। अब यसको एउटै विकल्प हो। के विकल्प हो भन्दाखेरि हामी धर्ना, रोडमा अरू धर्ना बस्ने भन्दा अरू कुनै पनि विकल्प छैन।
अब यहाँ तपाईँहरू थोरै सङ्ख्यामा हुनुहुन्छ, फेरि पनि अघिको कुरा मैले दोहोऱ्याउन चाहेँ कि यहाँ पीडित भएका अन्य व्यक्तिहरू नआउनुमा उहाँहरूलाई पैसा फिर्ता भएको हो या फेरि पनि उहाँहरू डर, त्रास, विभिन्न धम्की, धाक दबाबले नआएको हो, या तपाईँहरूले पहल नगर्नु भएको हो, या तपाईँहरू यहाँ धर्ना बसेको कुरा उहाँहरू समक्ष नपुगेको हो, के हो त्यस्तो समस्या खास?
पहिलो कुरो, केही नेतृत्वहरूले जुन आन्दोलन गरिरहेका थिए उनीहरूले पैसा पाए भन्ने कुरा छ, पहिलो कुरो। दोस्रो कुरो, हामी यहाँ धरना बसेका छौँ, सबैलाई थाहा छैन। तेस्रो कुरो, अलिकति टाठा बाठा भनाउँदाहरू एमाले, काङ्ग्रेस, माओवादीका पार्टीका सदस्य लिएर बसेका छन्, उनीहरू यो धर्मानामा आयो भने उनीहरूलाई कारबाही गरिहाल्छ, पार्टीले कारबाही गरिहाल्छ।
पार्टीबाट कारवाही हुन्छ।
तिमीहरू त हाम्रो नोकर हौ, हाम्रो इसारा पालन गर्नुहोस् भने तिमीहरूलाई कारबाही हुन्छ भन्छ, अनि डरले बसेका छन्। अनि त्यसपछिकाहरू कति भ्याइएका छैनन्, घर परिवारको समस्याहरू थुप्रै छ, छोरा पाल्नुपर्ने छ, छोरी पाल्नुपर्ने छ, त्यो कारणले आएका छैनन्। र कतिलाई चाहिँ पार्टीका टाठा बाठाहरूले भ्रम छर्देका छन्, हामीले आन्दोलन गर्नु हुँदैन, धरना गर्नु हुँदैन। यी विविध कारणको भएको कारणले गर्दा आज यी शासकहरूले हामीलाई हेरिरहेका छौँ। तर हामी दुईजना होस्, चारजना होस्, जति होस्, यतिले नै हामी 40,000 भन्दा धेरै जनताको हामी दुःख पीडालाई हामी निरन्तर आवाज उठाइरहन्छौँ।
जस्तै व्यक्तिगत रूपमा कुरा गर्नुपर्दाखेरि राजेशजीको कुनै पनि यो 12वटा मध्ये सहकारी मध्ये कुनैमा पैसा केही फसेको छ
कसको?
तपाईँको व्यक्तिगत रूपमा?
हाम्रो छ, मेरो छ, बाह्रमा पनि छ होइन, मेरो आफन्त दाजुभाइकोहरू छ होइन, यतापट्टितिर श्रेयामा पनि छ, सल्लेरीमा पनि छ होइन, सबै ठाउँमा छ होइन। त्यो कारणले गर्दाखेरि हामी यहाँ धरना बस्न बाध्य भएका छौँ। मेरो मात्रै नभएर सारा धराने जनताको निम्ति चाहिँ हामीले आवाज उठाइदिइरहेका छौँ।
जस्तै अब तपाईँको यदि पैसा फसेको छ र तपाईँ यति बेला नेतृत्व गरिरहँदाखेरि तपाईँको पैसा फिर्ता दियो भने भोलिको दिनमा यो धर्ना कार्यक्रम फेरि पनि टुङ्गन सक्ने सम्भावना छ भन्छन्, के छ?
राजेश खिमदुङको पैसा दियोस् या नदियोस्, जबसम्म धराने जनताहरू सबैको पैसा फिर्ता गराउँदैन तबसम्म राजेश खिमदुङले आवाज उठाइ नै रहन्छ, छोड्दैन।
भनेपछि सम्पूर्णको दिइसकेपछि मात्र यो आन्दोलन सकिन्छ, त्यसमा बिक्नेवाला छैन।
सम्पूर्णको दिइसकेपछि मात्रै एकदम निरन्तर हाम्रो रहिरहन्छ।
हाम्रो छ दाईको भन्नु न, दाई तपाईँको कुन सहकारीमा कति फसेको छ?
हाम्रो चाहिँ यो के हो, चिरञ्जीवीमा हो, सीता राई बहिनीको चाहिँ फसेको छ
चिरञ्जीवीमा कति फसेको छ?
17,885।
47,000।
हेर्नुहोस् अब
यता दिदीको कुन सहकारीमा कति फसेको छ?
मेरो चाहिँ सल्लेरीमा एउटा छ, त्यहाँ लेखेको छ।
हजुर,
सल्लेरीमा हामी आमा छोराको छ, मेरो छोराको पनि छ त्यहाँ, आज मैले दिएको छु। अनि श्रेय बचत खाता चन्द्र कुमार खापुङकोमा छ पैसा डुबेको भन्न चाहन्छु।
हजुर
र हामीले 106 जनाले यहाँ पहिलोचोटि सुनसरीमा इनरुवाको अदालतमा मुद्दा पनि हालेको।
हजुर,
अनि अहिले 15 नम्बर वार्डको वडा अध्यक्ष नरेश इबारामले अस्ति दुई दुईजना आउनु भनेर बोलाएको थियो अरे।
हजुर,
अनि मेरो बहिनीले बोलाइदियो क्या मनिषा राईलाई, नरेश इबारामले बोलाएको छ अरे वडा अध्यक्षले, पैसा लिनु जा भन्दाखेरि जाँदाखेरि मुद्दा हाल्नेलाई पो बोलाएको, तिमीहरूलाई बोलाएको हो भन्यो अरे।
भनेपछि मुद्दा हालेको मान्छेलाई मात्रै बोलायो, नहालेकोलाई बोलाएन, चुप लागेर बस्नेको पैसाको कुनै सरोकार गरिएन।
बोलाएन, गरिएन त होला, अब त्यसै होला। अनि ए दिदी मुद्दा हाल्ने मात्रै जाने अरे त, मुद्दा हाल्ने टोली होइन जा भनेर मलाई भनेर गएको चाहिँ छुइनँ। तर यहाँ मेरो दिदी बहिनीहरूको त फेरि सयपत्रीमा पनि छ।
सयपत्र पनि छ।
यो सयपत्री पनि लेखेको छ। सयपत्रीको मान्छे चाहिँ फेरि आउँदैछ, सयपत्रीको मान्छे आउँदैछ, मुद्दा नहालिदेऊ, मलाई मेरो बदनाम नगरिदेऊ, म तिर्छु चैतसम्ममा भनेर हामीले कागज फर्कायौँ।
हजुर, ए भनेपछि उहाँहरू चाहिँ कुरा गर्न आइरहेछ, पैसा फिर्ता दिन्छु भनेको छ।
आउँदैछ आउँदैछ, सल्लेरीको पनि आउँदै, सल्लेरीको चाहिँ होइन हजुर। अनि यतातिर त्यो चन्द्र कुमार खापुङ भन्ने बराको
पैसा कति भन्न मिल्छ, कति फसेको छ?
मेरो छ, मेरो त धेरै छैन, 3 लाखसम्म छ त्यहाँ।
3 लाखसम्म।
अनि मेरो छोराको चाहिँ सल्लेरीमा 2 लाख
हजुर, सल्लेरीको त मान्छे पक्राउ परिसकेको छ।
परिसकेको छ।
हजुर,
तर त्यो समिता विश्वकर्मा भन्ने बहिनीले पैसा दैनिक बचत दैनिक खाइदिएको, अहिले होइन त्यही बेलाको त्यो दैनिक त्यो दिनुपर्छ, त्यो पनि अहिले फरार छ बहिनी पनि।
उठाइरहेछ अहिले पनि? ए दैनिक निक्षेप, दैनिक राखेको निक्षेप।
त्यो पनि फरार, यहाँ बहिनीको पनि दैनिकै अरे त्यो दिनु पर्यो।
तपाईँको चाहिँ कति छ? तपाईँको कुन सहकारीमा?
त यो सल्लेरीमा हो, सल्लेरीमा हो पैसा।
सल्लेरीमा।
मेरो भतिजाको जेठी सासूको ठुल्यामा सासूको छोरा, अनि उसको नाताले गर्दाखेरि मेरो ज्वाइँ पर्यो।
हजुर हजुर
अनि ज्वाइँ पर्यो, अनि त्यहाँदेखि मैले अब व्यापार गर्थेँ त्यो टाइटन घडीनिर, अनि दिनको अब राख्थेँ कहिले 500 कहिले 600 गर्थेँ।
हजुर,
मेरो जम्मा गरी धेर छैन, 80,000 छ, 80,000 छ।
80,000।
अनि त्यो मैले छोराछोरीलाई नि भनेको छुइनँ, अब मैले दुःखले गरेको, अब छोराछोरीलाई नि भन्नु के भनिराख्नु, मम्मीले त्यत्रो पैसा डुबाउनु भएछ भन्नु भएन भनेर रिसाउँछन् भनेर मैले कसैलाई भनेको थिइनँ। अब जोडजाम गर्दै राख्दै गरेको थिएँ। अहिले अब त्यो जुन मुख्य मान्छेलाई नै थुनाउमा छ, अनि मैले के गर्नु, अनि कहाँबाट निकाल्नु के गर्नु भनेर म चुपचाप लागेर बसेको।
हजुर,
उहाँ भाइले दिदीले सबैले भनेर अनि म यहाँ आएको।
अब म तपाईँको नाम चाहिँ भन्नु, तपाईँको नाम चाहिँ?
मेरो दीर्घमाया रसाइली,
दुर्गामाया रसाइली। धरान कति?
धरान 15 हो।
धरान 15।
हजुर,
तपाईँको नाम चाहिँ भनिदिनुहोस्।
मेरो कृष्ण कुमारी राई। अनि मेरो भन्नु नै बाँकी छ अझै।
हजुर भन्नुहोस्।
त्यो चन्द्र खापुङ भन्ने युकेमा फरार छ, त्यसको छोरा लोकबहादुर खापुङ चाहिँ काठमाडौँमा छ भन्छ, कहिले काठमाडौँमा खोइ कहाँ होटल गरेर बसेको छ पनि भन्छ। त्यसलाई पक्राउ गरिदिनुको लागि विभिन्न किसिमको हामीले खोजखोज लायौँ, सकिएन, भेटिएन है, भेटिएन। अनि त्यसको लागि सरकारै लागेको छ। त्यो लोकबहादुर खापुङलाई भगाउनको लागि एकजना आइजिपी हो कि क्या हो, चन्द्रशेखर चन्द्रविक्रम खापुङ यहाँ विराटनगरमा कता छ अरे, उसलाई हामीले अनुसन्धान विभागमा मुद्दा हालेको थियौँ।
हजुर
अनुसन्धान विभागमा मुद्दा हालेको हुनाले सरुवा सरकारले गरिदिएछ विराटनगरमा, उनीहरू मिलेर।
हजुर,
अनि त्यसरी हाम्रो पैसा चाहिँ हिनामिना भइराखेको छ। सर हामीलाई अब म के भन्न चाहन्छु भने यो स्थानीय सरकारले पनि हामीलाई हेर्नु पर्यो। यो घर जग्गा फुकुवाको अब म जान्दिनँ होइन के के हो, मलाई चाहिँ चाहियो पैसा, पैसा फिर्ता चाहियो।
मलाई चाहिँ त्यति पैसा दिएदेखि मलाई कस्तो हुन्छ, अब मैले पनि दुःखले गरेको, अब व्यापार गर्थेँ, अनि अब बालाका छोराछोरी थिए, अब 500 1000 कहिले कहिले 300, त्यही टाइटन घडी छेउमै बस्थेँ नि म, फलफुल बेचेर बस्थेँ।
हजुर, सहकारीको पैसा चाहियो, जसरी पनि चाहियो, सहकारीको पैसा फिर्ता चाहियो।
अनि मैले जोडजाम गर्दै त्यहाँ राखेको भरे ठुक्कै त्यो मान्छेलाई पनि अब जेलमा लगेँ। अब कहाँ उकाल्छु, कहाँबाट ल्याउनु, के गर्नु, अनि त्यो भएर अनि म यहाँ आएको त।
ल धेरै धेरै धन्यवाद है।
अनि अब जसरी भए पनि हामीलाई सबै सरकारले, केन्द्रीय सरकारले, स्थानीय सरकारले, यो प्रदेश सरकार सबै लागेर हामी गरिब गुरुबाको लागि, पीडितहरूको लागि चाहिँ हामीलाई सबैले उद्धार गर्नु पर्यो, पैसा हाम्रो फिर्ता दिनु पर्यो भन्न चाहन्छु। त्यो लोकबहादुर खापुङको श्रीमती र लोकबहादुर कहाँ छ तुरुन्तै आओस्। त्यो सल्लेरीको त्यो समिता विश्वकर्मा भन्ने त्यो दैनिक पैसा उठाउने मान्छे कहाँ छ, त्यो पनि तुरुन्तै आइज बहिनी नानी आइज त्यहाँ तुरुन्त। त्यो बुद्धनगर 7मा के पसल त के हो हो त्यो होटल, त्यहाँको पैसा फिर्ता दिनु पर्यो। 3 दिनै उठाएर मात्रै हुँदैन। त्यो कहाँ छ त्यो समिता विश्वकर्मा भनेको, त्यो आउनु पर्यो त्यहाँ, समिताले फिर्ता दिनु पर्यो, त्यो टोक्लाउनु पर्यो। त्यो तिम्रो मालिकहरू कहाँ कहाँ छ त्यहाँ टुक्को लाउनु पर्यो। कहाँ लगेको पैसा त्यो?
दैनिक मेरो त लाने, अब दैनिक
त्यसले लगेको हो पैसा, उसैले चाहिँ टुक्को लाउनु पर्छ।
मैले त छोराछोरीलाई
र तपाईँ नबोल्नु न। अनि त्यहाँदेखि यतातिरको पैसा चाहिँ अब हाम्रो चन्द्रबहादुर खापुङ युकेमा फरार, उसको छोरा लोकबहादुर खापुङ कहाँ फरार छ, उसको श्रीमती तिर्नु मान्दैन अरे, तुरुन्तै आऊ यहाँ हामीसँग कन्ट्याक्ट गर्नु। हामी जबसम्म पैसा फिर्ता हुँदैन तबसम्म हामी सरकारले पनि हामीलाई हेर्न पर्यो। यो सरकारले किन गरिब गुरुबालाई चाहिँ यसो गर्छ त? त्यही शोषक भ्रष्टाचारी पैसा खाने।
ल, सबैलाई धेरै धेरै धन्यवाद।
मेरो चाहिँ त्यो अब।